अब फेरि म यो राष्ट्रिय अभिभावक सङ्घतिरै फर्किन चाहन्छु। अब यो राष्ट्रिय अभिभावक सङ्घको विधानहरू मैले लेखहरू विधानहरू सबै अध्ययन गरेँ, तर त्यहाँ जुन सरकारी स्कुलहरूमा शिक्षक अभिभावक सङ्घ गठन गर्ने जुन ऐन शिक्षा ऐन नियमावलीमै प्रावधान छ, त्यसमा चाहिँ यो आधिकारिक संस्था भएको कारणले यसको प्रतिनिधि हुनुपर्ने छ, हुनुपर्थ्यो कि पर्दैन थियो भुसालजी?
धन्यवाद देव सर है,
भनेको अनिवार्य टाइपको प्रतिनिधि के
यो राम्रो प्रश्न सोध्नुभयो। विद्यालय क्षेत्रभित्र रहने अभिभावक समिति, व्यवस्थापन समिति, सञ्चालक समिति है, यी तिनवटा समिति हुन्छन्। सबभन्दा पहिले शिक्षा क्षेत्रलाई अगाडि लानको लागि, शिक्षकहरूलाई मूलधारमा ल्याउनको लागि र विद्यार्थीहरूलाई मूलधारमा ल्याउनको लागि अभिभावकहरूको आवश्यकता हुन्छ र जिम्मेवारी हुन्छ। जुन व्यक्ति, त्यस्तो व्यक्तिहरू विद्यालयको अभिभावक सङ्घको समिति, अभिभावक समितिमा बसोस् अथवा सञ्चालक समितिमा बसोस्, जसले अहिलेको शिक्षाको बारेमा केही बुझेको होस् र केही जानेको होस् र जसले शिक्षकलाई र विद्यार्थीलाई पनि प्रतिनिधित्व गरेर सुझाव सल्लाह दिन सकोस्, त्यस्तो व्यक्तिहरू मात्रै त्यो समितिभित्र भइदियो भने शिक्षा क्षेत्र धेरै माथि जान्छ, धेरै अगाडि जान्छ, धेरै विकसित हुन्छ। अहिले त हाम्रो के छ, युगानुकूल अनुसार फल्नाको बाउ त्यहाँ भएको थियो, उसको छोरो हुनुपर्छ। एउटा समितिमा एउटा कार्यकाल खाइसकेपछि
त्यति मात्रै हो र अब कुनै कुनै सामुदायिक स्कुलहरूमा त चुनावै हुने,
चुनावै हुने है।
अनि को अक्षर नपढेको मान्छे पनि अध्यक्ष भइदिने।
अनि अब त्यस्तो विद्यार्थीलाई त्यहाँ जसले शिक्षा भनेको के हो है, सञ्चालक समिति भनेको के हो र सञ्चालक समितिले गर्ने काम कर्तव्य के हो भन्ने कुरालाई थाहा नै छैन।
फेरि
ऊ सोर्स र फोर्स र है शक्तिको भरमा आएर अभिभावक सङ्घको अध्यक्ष बनिदिएको हुन्छ। र त्यस्तो अध्यक्ष बनिसकेपछि अनि त्यो कति बेला आउँछ, जति बेला विद्यालयले कुनै कार्यक्रम गर्न लाग्यो, खाता उडाउने बेला भयो, त्यतिखेर बोलाउँदा आउँछ, त्यसपछि ऊ विद्यालयमा देखा पर्दैन। त्यस्तो व्यक्तिहरू मैले धेरै सरकारी विद्यालयहरूमा लगायत प्राइभेट विद्यालयहरू त देखिरहेको छु, अझ बढी सरकारी विद्यालयमा एकलौटी पारा नहोस्, अब क्षमता, दक्षता र विज्ञताको आधारमा सञ्चालक समितिभित्र व्यक्तिहरू राखियोस्, जसले गर्दाखेरि उनीहरूले सबै अङ्कलको
अभिभावक सङ्घको प्रतिनिधि पनि अनिवार्य गरियोस् भन्नु पर्यो।
प्रत्येक विद्यालयमा नेपाल राष्ट्रिय अभिभावक सङ्घको प्रतिनिधित्व पनि त्यहाँ अनिवार्य हुनु पर्यो। किन
अभिभावक शिक्षक अभिभावक सङ्घमा नि हुनु पर्यो, व्यवस्थापन समितिमा नि हुनु
व्यवस्थापन समिति पनि हुनु पर्यो, सञ्चालक समिति पनि हुनु पर्यो।
पर्यो।
यो भइदियो भने त्यहाँ त्यस्ता अभिभावकहरू छन् जो अहिले दक्ष र विज्ञ छन्, सक्षम छन्,
त्यो विज्ञ खालका मान्छेलाई राष्ट्रिय अभिभावक सङ्घले खटाउँछ नि त, सम्बन्धित क्षेत्रको विज्ञलाई खटाउँछ कि।
त्यस्तो व्यक्तिहरू त्यहाँ आइदियो भने ती व्यक्ति त्यहाँ आइसकेपछि शिक्षामा निराकरण गर्न सकिन्छ, शिक्षामा परिमार्जन गर्न सकिन्छ, शिक्षामा बृहत विकास गर्न सकिन्छ। किन भन्दा मैले अहिले हेरिरहेको छु कतिपय विद्यालयहरूमा म पनि नेपाल राष्ट्रिय अभिभावक सङ्घको केन्द्रीय सचिवालय सदस्यको नाताले इन्भाइट गरेर म त्यहाँ गइरहेको हुन्छु। सञ्चालक समितिको अध्यक्ष त्यति बेला खाता लाउन आएको देखिन्छ, अरू बेला आएको म देख्दिनँ। त्यस्तो व्यक्ति मात्रै जसले विशुद्ध म यो विद्यालयमा सेवा गर्न सक्छु, सहयोग गर्न सक्छु, विद्यार्थी, शिक्षक र अभिभावकलाई समेटेर लान सक्छु भन्ने मान्छे मात्रै त्यहाँ दावेदार बनोस् र त्यहाँको प्रतिनिधि बनोस्। एउटा खाता लाउन मात्रै र नामको लागि त्यहाँ अभिभावक सङ्घभित्र बसेर
अनि त्यो पनि भयो भुसाल सर। यो चाहिँ शिक्षक अभिभावक सङ्घ अथवा व्यवस्थापन समितिमा अथवा त्यहाँको टिचरहरू जो छ उसले चाहिँ त्यही स्कुलमै आफ्नो बच्चा बच्चीलाई पढाउनु पऱ्यो नि त। यहाँ त आफू चाहिँ शिक्षक अभिभावक सङ्घदेखि लिएर हेडमास्टरदेखि लिएर शिक्षक हुने, व्यवस्थापन समितिको अध्यक्ष हुने, ठुल्ठुला महँगा बोर्डिङमा लगेर पढाउने।
एकदम बडा राम्रो। अहिले त यो प्रश्न मैले नेपाल राष्ट्रिय अभिभावक दर्पण भन्नेमा मैले लेखेको पनि थिएँ, हेरेर सरले त्यो बडा मिठो प्रश्न सोधिदिनु भयो है। यसै सिलसिलामा पहिला मैले फर इक्जाम्पल मेरो घरबाट ल्याउँछु। पर्वत बेयादी गाउँपालिका वडा नम्बर 4 मा वडा अध्यक्ष मेरो भाइ विष्णु प्रसाद भुसाल छ। म गएको साल त्यहाँ जाँदाखेरि भाइले सरकारी स्कुलमा बच्चा पढाइरहेछ, अरूले बोर्डिङमा पढाएर रहेछन्, जसले गर्दा घरमा पारिवारिक द्वन्द्व देखेँ मैले। किन भन्दा उनले भन्छन् सबैको बच्चाहरू पढाइरहेछ बोर्डिङमा, तपाईँ अध्यक्ष भएर त्यहाँ तपाईँले सरकारी स्कुलमा नाति नातिना पढाउने, उहीँ पठाउँ भनेर परिवारले दबाब दिँदाखेरि यस्तो हुँदैन, म एउटा जिम्मेवारी व्यक्ति हुँ, मेरो बच्चाले सरकारी स्कुलमा पढ्यो भने अरूको बच्चाले त्यहाँ पढ्छन्, होइन भने मैले मेरो बच्चालाई लगेर प्राइभेट स्कुलमा महँगा बोर्डिङमा पढाउने अनि अरूलाई सरकारी स्कुलमा पढाउनुहोस् भनेर मैले प्रश्न गर्न मिल्दैन भनेर भाइले बार बार, अहिले पनि मैले बार बार भाइलाई भनेको हुँदा तेरा बच्चाहरू र हामीहरू जाने बुझेका बच्चाहरूलाई सकेसम्म सरकारी स्कुलमै पढाउनु, सरकारी स्कुलकै मान्छेहरू पढेका बच्चाहरू संसार हाँकेका छन्, तर प्राइभेट स्कुलमा पढ्ने बच्चाहरू उनीहरूसँग एकहोरो दिमाग हुन्छ, किताबको झोला भारी हुन्छ, बोक्न नसक्ने, अनि स्कुलमा गएर घोक्यो, अनि बेलुका आएर त्यही गएर पछि भोलिपल्ट गएर लेख्यो। आउट नलेज भन्ने केही पनि जति सरकारी स्कुलमा पढेका बच्चाहरूसँग आउट नलेज छ त्यति प्राइभेट बोर्डिङमा पढ्ने बच्चाहरूको हुँदैन।
यसको बारेमा चाहिँ अझै म थप स्पष्ट पारौँ। म आफै पेटमा बच्चा रहेदेखि 25 वर्षसम्मको रिसर्चमा पिएचडीको क्रममा रहेको कारणले मैले पुरै डिटेलमा अध्ययन गरेको छु र सरकारी र यो प्राइभेट बोर्डिङ स्कुलको बच्चाहरूको तुलना पनि हेरेको छु मैले। सयौँ ठाउँमा कार्यक्रम पनि गर्छु र कार्यक्रम चाहिँ मैले बोर्डिङ स्कुलमा पैसा लिएर गर्दिनँ, सरकारीमा निःशुल्क गर्छु। यो यहाँ श्रोता दर्शकहरूले सुन्नुभयो भने केही फरक परेन। र अलिकति एरोगेन्ट देखिन्छ कि त्यो बोर्डिङमा पढ्ने, अनि अलि एकल टाइपको के आफै आफै घमण्डी हुने, आफै आफैसँग रमाउने, साथीभाइ छर छिमेक कसैलाई नपुछ्ने, एकदम एरोगेन्ट टाइपका बच्चाहरू निस्किँदा रहेछन्।
बोर्डिङ र सरकारीमा।
अब त्यसको तुलनामा पढाइ भनेको मार्क्स ल्याउने कुरा, पर्सेन्टेज ल्याउने कुरा होइन। अहिले 21औँ शताब्दीमा पढेर जान्ने भनेको म मेमोरीको पनि एक्सपर्ट भएको कारणले जिन्दगीमा जति जति क्लास पढिएको हुन्छ, तपाईँले एउटा क्लास नागेपछि त्यसको 1% पनि सम्झिन सक्नुहुन्न अरे के पढाइ त्यो। त्यसको बदलामा सिप सिक्यो भने जिन्दगीभरि काम लाग्छ कि, सानो भए पनि। जस्तै लुगा सिलाउने, कपाल काट्ने, जे सिप छ एकचोटि सिकेपछि सिप चाहिँ 5 वर्षमा बिर्सिँदैन अरे कि। फेरि बिचबिचमा अलिअलि रिभाइज गऱ्यो भने त्यो हिसाबले पनि। अनि हाम्रो यो सरकारी र बोर्डिङको चाहिँ स्टाटस देखाउनलाई गरिरहेको छ। अनि म केही समय अगाडि आसाम र मेघालय यही रिसर्चको लागि मलाई क्याम्पसले पठाएको हुनाले म रिसर्च गर्न पनि गएको थिएँ। इन्डियामा पनि सरकारी स्कुल र बोर्डिङ स्कुल टन्नै रहेछन्, तर सरकारी स्कुल त्यहाँ धेरै सुध्रिसकेका, त्यहाँ गर्वसाथ बच्चालाई सरकारीमा पढाउँदा रहेछन्। अनि मैले त्यहाँ एक दुईवटा बोर्डिङको प्रिन्सिपलहरूको इन्टरभ्यू पनि लिएँ। अनि मेन चाहिँ उनीहरूको फी स्ट्रक्चर सोधेँ कि मैले, यो तपाईँको सरकारीमा र बोर्डिङमा बराबरी बच्चाहरू छ, अनि कसरी त्यत्रो धेरै धेरै बच्चाहरू आइरहन्छ भन्दाखेरि उनीहरूकोमा चाहिँ यो फ्यासिलिटी बेसमा लिमिटेसन गरिदिएको रहेछ फीमा। त्यहाँ चाहिँ त्यहाँको प्रिन्सिपलले भनेको थियो एकदम हाइफाईवाला बोर्डिङले जम्मा 1500 भन्दा बढी लिन पाउँदैन अरे, कारबाहीमा परिहाल्छ अरे। अर्को चाहिँ सरकारी स्कुलमा म अभिभावक शिक्षक सङ्घको अध्यक्ष सीतापाला माविको हुँदा के देखेँ भने त्यहाँ एक दुईचोटि मिटिङ बस्दाखेरि पनि सरकारी स्कुलले पैसा लिन पाइँदैन भन्ने जुन छ त्यो त कायमै छ, खाजा पनि दिन्छ, त्यो राम्रो पक्ष हो। तर त्यहाँ ट्युसन कोचिङको संस्कृति चाहिँ अलि अस्वस्थ हो कि भन्ने देखिरहेछ कि, त्यसको बारेमा राष्ट्रिय अभिभावक सङ्घको के धारणा छ भुसाल सर?
धन्यवाद सर। है, यो सरकारी स्कुलमा अहिले यो बालनको पालामा आएर मात्रै खाजाहरूको व्यवस्थापन गरेको हो र है त्यहाँ निःशुल्क हुन्छ भनेर पनि सरकारले पहल गरेको छ है, निःशुल्क दिएको पनि छैन, सबैले निःशुल्क पाएका पनि छैन। देशमा शिक्षा र स्वास्थ्य निःशुल्क भयो भने त्यो देशका जनताहरू
निःशुल्क भने पनि ड्रेसमा केमा जाँच फी के भनेर उठाइरहन्छ।
यतापट्टि निःशुल्क पढाइ छ, निःशुल्क गरेको छ, खाजा दियो छ भन्ने बहाना एकतर्फ देखाइदिएको छ भने अर्कोतिर विभिन्न विषयवस्तु उठाएर tuition fees, coaching fees, ड्रेसको fees है, यी विभिन्न बहाना देखाएर फेरि बच्चाहरू त्यही अवस्थामा पुगेका छन् जहाँ कि त्यो उसले निःशुल्क पढायो भन्ने कुरो उनीहरूले अनुभव गर्न पाएनन्।
tuition coaching
विभिन्न प्रक्रियाबाट इन्डाइरेक्ट रूपमा उनीहरूले सोच्ने काम सरकारीमा भइरहेछ भने बोर्डिङमा पनि अति अत्याचार भएछ। आफ्नो मनोबल, आफ्नो मनपरी त्यहाँ कसैले दबाब दिँदैन, कसैले प्रेस गर्दैन। अलि जसले बढी पैसा लियो, जति बढी फिस लियो, बढी पैसा लियो, त्यसमा त्यहाँ राम्रो पढाइरहेछ भनेर हामी अभिभावकहरू फेरि त्यहाँ बच्चाहरूलाई भर्ना गर्छौँ। त्यहाँको शैक्षिक गुणस्तर कस्तो छ सान देखाउनुको लागि त्यहाँको बच्चाहरूको शैक्षिक गुणस्तर कस्तो छ, सरकारीमा पढेको बच्चाको र प्राइभेटमा पढेको बच्चालाई सँगै राखेर इन्टरभ्यू लिँदाखेरि उसले आउट नलेज भएको हुन्छ, सरकारीमा सम्पूर्ण कुराहरू जानेको हुन्छ भने प्राइभेटमा पढ्ने बच्चाले त्यही किताबको ज्ञान बाहेक बाहिर केही जान्दैन।
त्यो सान देखाउनलाई।
त्यो हुँदा सम्पूर्ण देशका 80 लाख अभिभावकहरूलाई मैले यही सञ्चार माध्यमबाट रिक्वेस्ट गर्छु, तपाईँहरूले सकेसम्म आफ्ना बच्चाहरूलाई सरकारी विद्यालयमा पढाइदिउँ, प्रधानमन्त्री, मन्त्री, शिक्षा मन्त्रीहरू यी सबै लगायतले त्यसमा पढाउनु पर्छ भनेर तपाईँहरूले सुरुवात गर्नुभयो भने
राष्ट्रिय अभिभावक सङ्घका सबै पदाधिकारी सदस्यहरूलाई पनि।
स्वयं म आफै पनि राष्ट्रिय अभिभावक सङ्घको केन्द्रीय सचिवालय सदस्य भएको हुँदा मेरो बच्चालाई पनि मैले सरकारी स्कुलमा पढाउनुपर्छ र बल्ल अर्कोलाई यहाँ पढाउनुहोस् भन्न पाउँछु। र एउटा मैले के भन्न खोजिरहेको भन्दाखेरि जब 28 सालदेखि अहिले आएर 82 सालसम्म भएका प्रधानमन्त्री, शिक्षा मन्त्रीहरू, शिक्षाविदहरू यी सबैले के गरे, के हेरे? धिक्कार छ आज हाम्रो देशको शिक्षा मन्त्री जसले एसएलसी पास गरे त्यो शिक्षा मन्त्री बनेको हुन्छ, जसलाई शिक्षा सम्बन्धी ज्ञानै छैन र अभिभावक, शिक्षक र विद्यार्थी सम्बन्ध बिच कस्तो हुन्छ भन्ने कुरो थाहा नै छैन, त्यस्ता व्यक्तिहरू शिक्षा मन्त्री बनेका हुन्छन् र त्यस्ता व्यक्तिहरू विद्यालयको सञ्चालक समितिको अभिभावक बनेका हुन्छन् जसलाई शिक्षा सम्बन्धी थाहा नै छैन। यी सबै कुरालाई मध्यनजर गरेर देशकाल परिस्थिति अनुसार हामीले शिक्षा नीतिमा परिवर्तन गर्नुपर्ने हो। तर जुन शिक्षा मन्त्री गए पनि त्यो आवाज उठाएन, जुन शिक्षा सचिव भए पनि त्यो आवाज उठाएन, जति शिक्षाविदहरू भनेर यहाँ भनेका छन् तिनीहरूले त्यो आवाज उठाएनन्। यी समग्र आवाजहरू नेपाल राष्ट्रिय अभिभावक सङ्घले बार बार उठाइरहेको छ। शिक्षा नीतिमा परिवर्तन हुनुपर्छ, युवानुकूल शिक्षा हुनुपर्छ, रोजगारीमूलक शिक्षा हुनुपर्छ। शिक्षामा
यसो हेर्दा त भुसाल सर एउटा राष्ट्रवादी व्यापी आन्दोलनै छेड्नु पर्ला जस्तो भयो राष्ट्रिय अभिभावक सङ्घले चाहिँ।
हो त्यो हुँदा सानो आन्दोलन र सानो पहलबाट यो शिक्षा नीति परिवर्तन हुँदैन है। यसैको सिलसिलामा मैले एउटा कुरो के जोडेँ भन्दाखेरि अहिले भर्खरै हाम्रो विद्या भट्टराई शिक्षा मन्त्री भइरहँदा हाम्रा सरकारी विद्यालयका सम्पूर्ण शिक्षकहरूले एउटा आन्दोलन गरे। उहाँहरू पनि आफ्नो मात्रै स्वार्थलाई बोकेर त्यो महिनौ आन्दोलनमा उत्रिए र उनीहरू सफल हुन पनि सकेनन्। जसले अभिभावक, विद्यार्थी र शिक्षक तिनटैको समस्याहरूलाई लिएर, ती मागहरूलाई लिएर उनीहरू सङ्घर्षमा उत्रिन्थे भने, आन्दोलनमा उत्रन्थे भने त्यहाँ विद्यार्थीले साथ दिन्थ्यो, अभिभावकले साथ दिन्थ्यो र शिक्षकले साथ दिँदाखेरि त्यो आन्दोलन सफल पनि हुन्थ्यो। त्यो हुँदा हामीले हेर्दाखेरि शिक्षकहरूलाई पनि मैले विनम्र अनुरोध यो के गर्दछु भने तपाईँहरू कुनै पनि आन्दोलनमा गइरहँदाखेरि समग्र अभिभावक र विद्यार्थीलाई समेट्ने तरिकाले शिक्षकहरू आन्दोलनमा गइदिनुहोस्। आज तपाईँ शिक्षक हुनुहुन्छ, भोलि मेरो छोरा शिक्षक हुन सक्ला, भोलि म हुन सकुला है। तपाईँहरूले बनाएको नियम सबैलाई अनुकूल होस्, अभिभावकलाई होस्, विद्यार्थीलाई होस्, शिक्षकलाई होस्। त्यो हुँदाखेरि निस्वार्थी भावनाले शिक्षक, विद्यार्थी र अभिभावक भनेको नङ र मासुको सम्बन्ध हुन्छ। त्यो हुँदा यी तीन, एउटा ओदानको तीन खुट्टा हुन्, एउटा खुट्टो कमजोरी भयो भने त्यो ओदान ढल्कन सक्छ। त्यस्तै तपाईँहरू एउटा निस्वार्थी भावनाले सबैलाई समेटेर जानुहुन्थ्यो भने आन्दोलन सफल हुन्थ्यो। जसले गर्दाखेरि आज तपाईँहरूको स्वार्थ मात्रै बोकेर आन्दोलन लागिरहँदाखेरि अभिभावक र विद्यार्थीहरूको साथ पाउनु भएन। हुनसक्छ तपाईँहरूको माग जायज थिए, सफल हुन्।
भुसाल सर, अब थोरै शिक्षकको राजनीतिको, तर राजनीति भन्नाले पोलिटिकल राजनीतिलाई छुने होइन, यो शिक्षकको राजनीतिलाई मात्रै छुने हो। एउटा आम दर्शक श्रोतालाई के जानकारी गऱ्यौँ भने देवसञ्चार.com चाहिँ राजनीतिक समाचार प्रसारण गर्ने होइन, खालि समाचार मात्रै भन्ने हो। कुनै राजनीतिक एफिलिएसन भएको संस्था होइन यो। पत्रकार भएपछि हुन पनि मिल्दैन। मैले यहाँ शिक्षक राजनीतिको कुरा भुसालजीसँग उठाइरहेको थिएँ र सङ्घ सङ्गठन कुनै न कुनैको सदस्य भएका हुन्छन् र अधिकांश सङ्घ सङ्गठनको काममा नढाँटी भन्ने हो भने राजनीतिक काममा शिक्षकहरू एकदमै धेरै युज भएको हुन्छ, युज गरेको पनि हुन्छ, युज भएको पनि हुन्छ। आफू स्वयंलाई थाहा हुँदाहुँदै पनि स्कुलमा टाइम दिएको हुँदैन। र यसको सम्बन्धमा चाहिँ थोरै कुरा स्पष्ट पारिदिउँ त भुसाल सर।
धन्यवाद देव सर है। यो पनि अति जटिल, अति नितान्त आवश्यक प्रश्न। शिक्षकहरू सरकारको तलब खाइरहेका हुन्छन्, नेपाल सरकारको, र उनीहरू विभिन्न पार्टीमा आबद्ध भएर है विद्यालय क्षेत्रभित्र बसेपछि पनि आफ्नो गुट बनाउनुको लागि लागि परिरहेका हुन्छन्। कुनै पनि पार्टीमा आबद्ध भएर पार्टीले गरेको कार्यक्रममा विद्यार्थीहरूलाई पढाउन छोडेर उनीहरू गइरहेका हुन्छन् है, झन्डा बोकेर गएका हुन्छन्।
झन्डा बोकेरै जान्छ।
खुलम खुला म यो पार्टीको र ऊ पार्टीको भनेर टिचरहरूले राजनीति गरिरहँदाखेरि कता गयो त्यहाँको अभिभावक सङ्घको समितिको सञ्चालक समिति कहाँ गयो, अभिभावक समिति कहाँ गयो, व्यवस्थापन समिति कहाँ गयो? तिनले गर्नुपर्ने काम के हो? कुन टिचरले त्यो विद्यालयमा कसरी पढाइरहेको छ, कहिले टिचरको अनुगमन गरोस्, कहिले विद्यार्थीको गरोस्, सही तरिकाले अध्ययन गराउने टिचरलाई प्रोत्साहन गरोस् र गलत तरिकाले गर्नेलाई कारवाही गर्ने जिम्मेवारी अभिभावक सङ्घको हुन्छ।
शिक्षा मन्त्री सुमना श्रेष्ठ हाम्रो अहिलेको महावीर पुनले पनि यसमा बढी नै जोड दिनुभएको थियो, तर उहाँहरूलाई नै फ्लप बनाइदियो।
अनि त्यसमा त्यो अनिवार्य हाम्रो अभिभावक शिक्षा समितिभित्रकोले गर्न सक्नुपर्छ। तर यसमै मैले धन्यवाद अहिले पनि दिन्छु, हुनसक्छ कतिपयलाई असर पर्न जाला, कतिपयलाई नमजा लाग्ला पनि है। एउटा सुमना श्रेष्ठ शिक्षा मन्त्री नेपालको है, र त्यसपछि अहिले आएर महावीर पुन विषयवस्तुसँग जोडिएर उनीहरू लागि परेका थिए।
अहिले महावीर
शिक्षा क्षेत्रभित्र प्रवेश गरिसकेपछि राजनीतिमा प्रतिबन्ध हुनुपर्छ भनेर उनले कडा ढोका बाहिर राख्नुपर्छ, शिक्षा खोल बाहिर, राजनीति खोल बाहिर खोलेर शिक्षा क्षेत्रभित्र, शिक्षा भवनभित्र पस्नुपर्छ भनेर है।
ढोका बाहिरै उकालेर आउनुपर्छ। यो ज्ञानको मन्दिर हो।
नितान्त त्यो सुमना श्रेष्ठलाई धेरै धेरै धन्यवाद। मैले उहाँलाई दुई पटक भेटेर पनि यसमा मैले धन्यवाद दिइरहेको थिएँ। हाम्रो नेपाल राष्ट्रिय अभिभावक सङ्घ पनि शिक्षा ऐनभित्र अट्नुपर्छ भनेर उहाँ शिक्षा मन्त्री हुँदाखेरि हामी नेपाल राष्ट्रिय अभिभावक सङ्घको टिम त्यहाँ गएका थियौँ। हाम्रो केन्द्रीय अध्यक्ष श्री कोषबहादुर जीसी लगायत हाम्रा विभिन्न साथीहरू त्यहाँ गएर पहल गऱ्यौँ। शिक्षा ऐनभित्र अभिभावक सङ्घ अट्नुपर्छ र अभिभावक सङ्घले मात्रै शिक्षक, विद्यार्थी र अभिभावकलाई समेटेर लान सक्छ। त्यो हुँदा हाम्रो पनि यहाँ नेतृत्व हुनुपर्छ भनेर हामीले निर्णय गरेका थियौँ र पटक पटक पूर्व शिक्षा मन्त्रीहरूलाई हामीले भेटेका थियौँ। त्यसमा विद्या भट्टराईलाई पनि म सम्मान गर्छु, उहाँले पनि धेरै आफ्नो अडान लिँदा लिँदै पनि माथिबाट दबाब भएर उहाँले आफ्नो पदै छोड्नु पर्यो। तर दबाबमा बस्नुभन्दा पद छोड्न ठिक छ भनेर उहाँले छोडिदिएकोमा धेरै धन्यवाद।
शिक्षक आन्दोलनकै कारणले उहाँले छोड्नु।
शिक्षक आन्दोलन कारणले उहाँले आफ्नो पद गुमाउनु पर्यो। यस्ता व्यक्तिहरू हुनुपर्छ, पदभन्दा पनि न्यायिक आवाज ठुलो भनेर पदबाट राजीनामा दिन सक्नुपर्छ। सुमनाजीलाई अहिले पनि धन्यवाद दिन्छु। तपाईँले ल्याएको शिक्षा नीतिमा परिवर्तन गर्न खोज्दाखेरि, तपाईँ शिक्षा मन्त्री भइरहँदाखेरि विदेशमा पढिरहेका बच्चाहरूले पनि आश र अभिलाषा बोकेर बसेका थिए, अब पनि नेपालमा शिक्षाको नीतिमा परिवर्तन भयो भने हामी पनि देश फर्कन सक्छौँ भन्ने आशा बोकेका थिए। दुर्भाग्य राम्रो मान्छे नेपालमा टिक्न पाउँदैन, अगाडि बढ्न पाउँदैन सुमनाजी। तर तपाईँको आत्मबल सधैँ बढिरहोस्, तपाईँको निचोड निष्कर्ष सत्य र तथ्यमा आइरहोस्, एक दिन एक दिन सफलता हुन्छ। यो शुभकामना तपाईँहरूलाई लगायत र हाम्रो महावीर पुनलाई। एउटा उहाँलाई फेसन चाहिएका छैन, सेवा सुविधा चाहिएको छैन है। देशमा केही गर्छु भन्ने व्यक्तिले भोको पेट लिएर हिँड्न गर्न सक्नुपर्छ, केही दिन सक्छु भन्ने भावना बोकेर हिँड्नुपर्छ। तीमध्येमा हाम्रो सुमनाजी, हाम्रो महावीर पुन, यस्ता व्यक्तिहरू शिक्षामा जुन मान्छे जुन विषयमा विज्ञ छ, दक्ष छ, त्यो विषयमा त्यो जिम्मेवारी दिइनुपर्छ। शिक्षा मन्त्री भएछ एसएलसी पास गरेको छैन, अर्थमन्त्री भएछ
एसएलसी पास गरेको छैन,
एसएलसी पास गरेको छैन, प्रधानमन्त्री भएछ एसएलसी पास गरेको छैन है।
8 कक्षा पास गरेको मान्छे
यस्ता व्यक्तिहरू देशको प्रतिनिधित्वमूलक संस्थाको माथिल्लो निकायमा बस्दाखेरि हाम्रा बालबच्चाहरू आज विदेशिन बाध्य भइरहेका छन्। आज एउटा बच्चालाई विदेशमा राखेर यो पीडा खेपेर म बसिरहनु परेको छ है।
एयरपोर्टमा दिनको 2000 भन्दा बढी गइरहेछ।
दिनानुदिन एयरपोर्टमा विदेश जाने बच्चाहरूको लस्कर लागिरहेको छ। आज
विदेशमा युरोपतिर जानेको छुट्टै कथा छ, फेरि खाडीमा जाने मजदुरहरूको छुट्टै कथा छ।
छुट्टै कथा छ। त्यसमा अहिले आएर मैले के भन्छु भन्दाखेरि आज 80-85 वर्षका बुवाआमाहरू विदेशमा भएको बाबु र नानीहरूको प्रतीक्षा गरेर बेडमा बसिरहँदाखेरि उनीहरूको प्राण गएको हुँदैन, त्यो धड्कन उनीहरूको रहिरहेको हुन्छ। आज यो सबै कुरालाई निराकरण गर्नको लागि नेपाल राष्ट्रिय अभिभावक सङ्घले शिक्षामा परिमार्जन गरी देशमै रोजगारी शिक्षा, योगानुकूल शिक्षा र समय युवानुकूलको शिक्षा बनाउन सकियो भने र प्राविधिक शिक्षा देशमा लागू गरियो भने बच्चाहरू विदेश भनेर हामी लागि परेका छौँ अभिभावक सङ्घ। र यसमै मैले एउटा सिलसिलामा के भन्छु त, म एउटा रोजगारीको सिलसिलामा साउदी अरब पुगेको थिएँ। मैले मास्टरको सर्टिफिकेट मेरो दराजमा राखेर मैले लेबरको काम गरेँ, 1200 1300 साउदी रियाल पाउँथेँ भने एउटा फिलिपिनी, चाइनिज, जापानिजहरू मेट्रिक पास गरेको हुन्छ। हाम्रो अर्थमा एसएलसी पास, 10 कक्षा पास हो। म 13 कक्षा पास गरेको मान्छेहरू 10 कक्षा पास गरेको मान्छेले 4000 5000 साउदी रियाल खान्थ्यो। मैले मास्टर गरेको मान्छेले 1100-1200 रियाल खान्थेँ। मेरो सर्टिफिकेट त्यहीँ रहन्थ्यो। किनकि समय अनुकूलको शिक्षा नभएर, युवा अनुकूल शिक्षा नभएर, टेक्निकल मेकानिक शिक्षा नभएर, चाइनिज, फिलिपिनी, जापानिजहरू त्यो टेक्निकल शिक्षा चाहिँ उनीहरू गाडी मेकानिक, इन्जिनियरिङ यस्ता कुरामा उनीहरूले अध्ययन गरेका छन्।
अघि पनि हामीले कुरा गर्यौँ।
त्यो हुँदा त्यस्तो शिक्षा देशमा जापान, अमेरिका, अस्ट्रेलिया, क्यानाडा जस्ता शिक्षाहरू यो देशमा लागू हुन पर्यो र यो देशका बच्चाहरू विदेशीबाट रोकिनु पर्यो। नेपाल सरकार लगायत अहिलेको शिक्षा मन्त्रीलाई विनम्र अनुरोध गर्दै यो प्रश्न मैले उहाँहरूसँग राखेको छु। धन्यवाद।
Thank you, धेरै धेरै धन्यवाद हाम्रो भूषालजीलाई। हामीले थुप्रै लामै कुरा गऱ्यौँ, समय पनि अलिक धेरै नै भइसक्यो। अब हामी यो निचोडतिर जाउँ। अब अन्तिममा चाहिँ घर परिवार अथवा देशको यो राजनीतिक स्थितिलाई पोइन्ट वाइज दुई तिनवटा पोइन्टमा सुझाव दिनु पऱ्यो भने के दिन चाहनुहुन्छ भुसालजी?
हस्, धन्यवाद देव सर। है, सबभन्दा पहिले त देशको राजनीति सुध्रियो भने देश सुध्रिन्छ। राजनीति सुध्रिन नितान्त आवश्यक छ। अनि त्यसपछि हामी अभिभावकहरू सुध्रिन नितान्त आवश्यक छ। हामी सबै अभिभावकहरूले हाम्रो बच्चाहरू सरकारी स्कुलमा लगेर पढाउँ, प्राइभेटमा नपढाउँ। प्राइभेटमा पढाउँदै हामी ठुलो बन्दैनौँ र धनी बन्दैनौँ, महान बन्दैनौँ, जसले गर्दा हाम्रो बच्चाहरू विदेशी हुनु बाध्य हुन्छन्। प्राइभेट स्कुलमा पढ्ने बच्चाहरू भने उनीहरूसँग अरू केही क्षमता हुँदैन।
अनि अर्को चाहिँ अघि मैले भनेको त्यो बोर्डिङको फीलाई पनि लिमिट गरिदिनु।
अनि अहिले आएर सरकारी स्कुलको र बोर्डिङ स्कुलको फिस, बोर्डिङ नितान्त बढी फिस ल्याएको छ। एउटा नेपाल सरकारले बोर्डिङलाई लिमिटेसन गरिदियोस् प्राइभेट स्कुललाई।
युलिसेसमा 1,50,000 भन्छ
जतिसुकै ठुलो विद्यालय भए पनि सानो विद्यालयले बोर्डिङको यहाँभन्दा माथि फिस लिने एउटा निश्चित बिन्दु तोकिदियोस् है। त्यो बिन्दुभन्दा माथि गएर कुनै पनि बोर्डिङले फिस लिन्छ भने नेपाल सरकारले र शिक्षा मन्त्रालयले कारवाही गरोस्।
कारबाही।
होइन भने यो देशमा शिक्षामा कहिले पनि विकास हुँदैन, जसले गर्दाखेरि चाहेमा 1,50,000, 1,50,000 यस्ता यस्ता महिनाका फिस लिएर है।
त्यहाँ त क नपढेका मान्छे स्कुलका ठुल्ठुला मालिक।
अब त्यहाँ के भइदियो, ठुल्ठुला विज्ञ र दक्ष मान्छे हुने ठाउँमा सम्पत्ति जसको बढी छ, जसले बच्चाहरू त्यहाँ पढाउन सक्यो त्यो नै ठुलो बन्छ। जोसँग ज्ञान छ, विवेक छ, उसँग सम्पत्ति छैन, त्यो तल झरिरहनु पर्यो। त्यो हुँदाखेरि नेपाल सरकारले नितान्त गर्नुपर्ने काम बोर्डिङ स्कुलको फिसमा लिमिटेसन गर्न नितान्त जरुरी छ। नेपाल राष्ट्रिय अभिभावक सङ्घले बार बार यो सरकारसँग र शिक्षा मन्त्रालयसँग यो प्रश्न उठाइरहेको छ। धन्यवाद देव सर।
धेरै धेरै धन्यवाद। हाम्रो देवसञ्चार.com र देव अधिकारी देवसर युट्युब च्यानल दुइटैलाई हाम्रो भुसालजीले एकदमै गहन प्रश्नहरूको उत्तर दिनुभयो, सुझाव दिनुभयो। त्यसको लागि देवसञ्चार.com को तर्फबाट र हाम्रो क्यामेराम्यान भाइ आर्यन श्रेष्ठ को तर्फबाट र पुरै देवसञ्चार.com परिवारको तर्फबाट, देव अधिकारी देवसर युट्युब च्यानलको तर्फबाट हाम्रो गोविन्द भुसाल सरलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार, छुटौँ। ल, thank you, धेरै धेरै धन्यवाद।
धन्यवाद Dev sir, thank you, धन्यवाद, धन्यवाद।